नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। राष्ट्रपति रामचन्द्र पौडेलले बजेटसँग सम्बन्धित 3 विधेयक आइतबार प्रमाणीकरण गरेका छन्। उनले विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आइतबार राष्ट्रपति पौडेल समक्ष सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पेश गरेका हुन्। रासोपा र राप्रपाले आइतबारको संसद बैठकमा समय घर्किएपछि मत विभाजन माग्न खोज्दा बैठक स्थगित भएको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई पेश नगर्न विरोधको सूचना दिएका रासोपा र राप्रपाका सांसदको प्रस्ताव अस्वीकृत भएपछि पनि निर्णयार्थ पेश नगरेको भन्दै संसद अवरोध गरेका थिए। 2 दशकभन्दा लामो समयपछि महोत्तरीको भङ्गाहा बिजलपुरा स्टेसनबाट भारतको जयनगरका लागि रेल चलेको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार आइतबारदेखि ब्रोडगेज रेल सेवा थप 17 किलोमिटर विस्तार भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिलेको सत्ता गठबन्धन बलियो भएकाले कसैले चाहँदैमा नढल्ने दावी गरेका छन्। आइतबार जनकपुर धाम पुगेका मन्त्री ज्वालाले नेकपा एमालेप्रति लक्षित गर्दै गठबन्धन ढलोस् भनेर धूपबत्ती बाल्दैमा गठबन्धन नढल्ने टिप्पणी गरेका हुन्। राति 12 बजेपछि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटेको छ। पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ, डिजल र मट्टीतेलमा 4-4 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 10 रुपैयाँले घटेको हो। परराष्ट्र मन्त्री एनपी साउद बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन आज थाइल्याण्ड प्रस्थान गरेका छन्। मन्त्री साउदको नेतृत्वको प्रतिनिधि मण्डल आज दिउँसो थाई एयरवेजबाट बैंकक प्रस्थान गरेको मन्त्रालयले जनाएको छ। केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आह्वान गरेका छन्। देउवाले आफ्नै निवासमा सोमबार दिउँसो 2 बजे छलफलका लागि बोलाएका कंग्रेसकै एक पदाधिकारीले देश सञ्चारलाई जानकारी दिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नुपर्ने बताएका हुन्। र अब अन्त्यमा एउटा रोचक प्रसङ्ग, अभिनेता शाहरुख ताम्राकारको मृत्यु प्रकरणलाई लिएर विभिन्न तथ्य बाहिरिरहेका बेला प्रहरीले भने अनुसन्धान अघि बढाउन कुनै ठोस तथ्य फेला पार्न सकेको छैन। ताम्राकारको आत्महत्या नभई हत्या भएको हो भन्दै सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले प्रश्न उठाइरहेका छन्, तर प्रहरीले भने हालसम्म कुनै पनि ठोस प्रमाण फेला नपारेको र उनको मोबाइलको रिपोर्ट आउन कम्तीमा पनि 2 साता लाग्ने जनाएको छ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।